हेलो एभ्रिवान, आज चाहिँ हामी बेसिक क्वेसन्सहरू गर्न जाँदैछौँ। यस्तो खालको क्वेसनहरू इक्जाममा आउँछ पनि, प्लस हजुरले यस्तो खालको क्वेसन बुझ्नुभयो भने चाहिँ बल्ल अझै गाह्रो खालको क्वेसन बुझ्न चाहिँ हजुरहरूलाई सजिलो हुन्छ है। त्यही भएर ढिला नगरिकन let's dig into the topic. So फर्स्टमा क्वेसन के रहेको छ भने purchase goods for cash rupees 10,000। 10,000 क्यासमा चाहिँ उसले के गरेछ, गुड्स किनेछ। अब हामीले जे आएको छ हामीले त्यो चाहिँ डेबिट गर्छौँ र हाम्रो जे गएको छ त्यो चाहिँ हामीले क्रेडिट गर्छौँ। अब यहाँ जब उसले गुड्स चाहिँ पर्चेज गरेछ क्यासमा, त्यति बेला उसको क्यास चाहिँ के हुन्छ, जान्छ होइन। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि टु क्यास गरिहाल्छौँ होइन, टु क्यास अकाउन्ट गरिहाल्छौँ। क्रेडिटमा कति गर्छौँ भन्दाखेरि 10,000 गरिहाल्छौँ। अब हाम्रो डेबिटमा हामीलाई के आएको छ त भन्दाखेरि गुड्स आएको छ होइन। अब हामीले गुड्स अकाउन्ट डेबिट भनेर चाहिँ लेख्दैनौँ है। हामीले के भनेर लेख्छौँ, जब हाम्रो गुड्स पर्चेज गरेको छ नि, गुड्स पर्चेज गरेको बेलामा चाहिँ हामीले के भनेर लेख्छौँ भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट भनेर लेख्छौँ है। पर्चेज अकाउन्ट डेबिट भनेर 10,000 लेख्छौँ। किन पर्चेज अकाउन्ट लेख्छौँ भन्दाखेरि हामीले त खातामा राखेको हो नि त यो रेकर्डिङहरू। सो यो रेकर्डिङहरू खातामा राख्दाखेरि गुड्स भनेर लेख्यौँ भने त अलिक कन्फ्युजिङ हुनसक्छ। बरु हामीले पर्चेज भनेर लेख्यौँ भने चाहिँ ए हामीले यतिको चाहिँ सामान किनेको रहेछौँ है भनेर हामीलाई त्यो आइडिया हुन्छ भनेर चाहिँ हामीले पर्चेज भनेर लेख्छौँ। यसको चाहिँ हामीले तलपट्टि एउटा सानो सेन्टेन्स पनि लेख्नुपर्ने हुन्छ। इक्जामको फर्मेटबाट सिकाइरहेको छु मैले अहिले, त्यही भएर यहाँ चाहिँ हामीले बिङबाट स्टार्ट गर्छौँ है। बिङबाट स्टार्ट गर्छौँ र हामीले के गरेको त यहाँ बिङ गुड्स चाहिँ क्यासमा किनेको होइन, त्यही भएर being purchased goods for cash भनेर हामीले लेख्छौँ है। सो के भएको भन्दाखेरि चाहिँ हामीले गुड्स चाहिँ क्यासमा पर्चेज गरेको भएर purchase account debit to cash account भनेर लेख्यौँ। अब त्यसपछि अर्को क्वेसन छ, यो भयो purchase furniture of rupees 12,000। अब यहाँ चाहिँ फर्निचर नै भनेर तोकेको छ होइन, 12,000को चाहिँ पर्चेज फर्निचर रे। अब गुड्स भनेको भए चाहिँ हामीले पर्चेज लेख्थ्यौँ, तर अहिले चाहिँ के भनेको छ त फर्निचर भनेको छ। त्यही भएर हामीले के गर्ने भन्दाखेरि furniture account debit to के अकाउन्ट गर्नु पर्यो त हामीले। अब क्यासमै किनेको हो, जब हामीले यहाँ क्रेडिट भनेर लेखेको हुँदैन तब जेनरल केसमा चाहिँ केही पनि मेन्सन नगरेको बेलामा, क्यास क्रेडिट केही पनि मेन्सन नगरेको बेलामा चाहिँ हामीले क्यासमै किनेको भन्ने कुरालाई चाहिँ मान्यता गर्छौँ। त्यही भएर टु क्यास अकाउन्ट गरेर हामीले कति हजारको रहेछ त 12,000को रहेछ, दुईतिरै 12,000को लेख्न पर्यो। अब फेरि लेख्न पर्यो being furniture purchase on cash भनेर यसरी चाहिँ लेख्नु पर्यो है। त्यो चाहिँ हजुरहरूले आफैले मिलाएर लेख्नुहोस्, लेख्न चाहिँ नछुटाउनुहोस् है, लेख्न चाहिँ कम्पलसरी लेख्नुपर्छ। अब अर्को क्वेसन छ, यो पनि भयो purchase goods of 25,000 through cheque. अब 25,000को गुड्स किनेछ होइन, पर्चेज गुड्स भन्ने बित्तिकै अब हामीले के लेख्यौँ त पर्चेज अकाउन्ट लेखिदिउँ होइन, पर्चेज अकाउन्ट डेबिट है। सो गुड्स किनेछ, कति हजारको किनेछ, 25,000को किनेछ, चेकमा किनेको भनेको छ है। अब यो केसमा चेक भनेको बेलामा हामीले के गर्ने त, हामीले के गर्नु पर्यो भन्दाखेरि चेक भनेको हामीले ब्याङ्कमा दिने कुरा हो होइन, त्यही भएर चाहिँ अब ब्याङ्कबाट चाहिँ हाम्रो पैसा घट्छ, त्यही भएर के गर्नु पर्यो टु ब्याङ्क अकाउन्ट भनेर लेख्नु पर्यो, कति 25,000 है। अब यहाँ फेरि लेख्नु पर्यो हजुरहरूले के भनेर लेख्नु पर्यो भने being purchase goods on cheque भनेर यसरी एउटा लेख्नु पर्यो है। सो यो चाहिँ हाम्रो चेक, हाम्रो के चेकमा ट्रान्जेक्सन गर्दाखेरि चाहिँ ब्याङ्कबाट पैसा घट्ने भएको भएर हामीले क्यासको ठाउँमा चाहिँ ब्याङ्क भनेर लेख्यौँ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ purchase goods from Shyam rupees 6,000 on credit भनेको छ है। सो श्यामसँग के गरेछ भन्दाखेरि चाहिँ गुड्सहरू पर्चेज गरेछ, त्यही भएर अब के गर्नु पर्यो त पर्चेज एकाउन्ट डेबिट गरिदिइहालौँ। पर्चेज एकाउन्ट डेबिट कति हजारको पर्चेज गरेछ त श्यामसँग 6,000को होइन, 6,000को पर्चेज गरेछ। अब के भएछ भन्दाखेरि यो श्याम भन्ने मान्छेसँग क्रेडिटमा लिएछ भनेको उधारोमा लिएछ, त्यही भएर हामीले के भनेर रेकर्ड गर्छौँ भन्दाखेरि चाहिँ टु श्याम अकाउन्ट भनेर रेकर्ड गर्छौँ है। किनभने हामीले यो श्यामलाई त पैसा दिएको छैन नि त, सो हामीले पैसा दिनु छ है भनेर त्यो दायित्व देखाउनलाई चाहिँ हामीले श्यामको अकाउन्टमा चाहिँ के गर्छौँ त क्रेडिट गर्छौँ। सो क्रेडिट कति भयो त 6,000 रुपियाँ भयो होइन। अब हजुरहरूले यहाँ फेरि लेखिदिनु पर्यो being purchase goods from Shyam on credit भनेर है। सो अर्को क्वेसन छ return goods to Shyam for 2,000। So के भयो भन्दाखेरि चाहिँ हामीले अघि श्यामसँग 6,000 रुपियाँको उधारोमा लिएको थियौँ होइन गुड्सहरू, त्यहाँबाट चाहिँ 2,000को सामान चाहिँ हामीले उसलाई फिर्ता गरिदियौँ रे। अब फिर्ता गरेपछि अघि चाहिँ हामीले श्यामलाई दिनुपर्ने छ भनेर क्रेडिटमा राखेको थियौँ होइन।
अब हामीले के भयो त, त्यो श्यामलाई दिन पर्ने 6000 रुपियाँबाट चाहिँ 2000 रुपियाँ चाहिँ दिनु परेन। त्यही भएर हामीलाई के भयो त, 2000 रुपियाँ फिर्ता आयो। त्यही भएर अब के गर्छौँ त हामीले श्याम अकाउन्ट के गर्ने, डेबिट गर्ने होइन। कि हामीले क्यासमा उसलाई पैसा दिएको भए, उसलाई क्यासमा किनेको भए हामीले टु क्यास गर्थ्यौँ अनि डेबिटमा पनि क्यास नै गर्थ्यौँ। तर अहिले चाहिँ के गरेका छौँ, हामीले उधारोमा गरेको छौँ होइन। त्यही भएर चाहिँ श्याम अकाउन्ट डेबिट भयो 2000 रुपियाँ। अनि त्यसपछि हामीले के गर्यौँ त, हामीले पर्चेस गरेको चिजलाई चाहिँ रिटर्न गरिदिएको छौँ। त्यही भएर हामीले के नाम दिन्छौँ त, टु पर्चेज रिटर्न अकाउन्ट 2000 रुपियाँ। यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods return to Shyam. So एउटा इन्फर्मेसन दिन चाहे है, मैले चाहिँ यहाँ एलएफ भन्ने कोलुम चाहिँ राख्न बिर्सेको रहेछु, यो खासै युज नहुने भएको कारण हजुरहरूले चाहिँ राख्नु होला। अब अर्को क्वेसन हेरौँ, sold goods for 20,000। So अब गुड्स चाहिँ के गरेछ, 20,000मा चाहिँ सेल्स गरेछ। अब उसले सेल्स गर्यो, क्यासमा नै सेल्स गर्यो अभियसली होइन, केही पनि नभनेको केसमा क्यास हुन्छ भनेको थिएँ मैले। अब त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब गुड्सहरू सेल्स गरेपछि उसलाई पैसा आउने हो, त्यही भएर क्यास एकाउन्ट चाहिँ के हुनुभयो त, डेबिट हुनुभयो। अब हामीले यहाँ हेरौँ, हामीले चाहिँ के गरेको त, गुड्सहरू सेल्स गरेको होइन, त्यही भएर गुड्स भनेर चाहिँ नलेख्ने, के लेख्ने त, टु सेल्स अकाउन्ट भनेर लेख्ने। किनभने हामीले त्यो खाता हेर्दाखेरि चाहिँ ए हामीले चाहिँ गुड्सहरू यसरी सेल्स गरेर रहेछौँ अनि त्योबाट चाहिँ हामीलाई कति रुपियाँ आएको रहेछ त, 20,000 रुपियाँ आएको रहेछ भनेर चाहिँ हेर्न मिल्यो। सो यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold on cash भनेर है। अब अर्को क्वेसन छ, अर्को क्वेसनमा के भनेको छ, सोल्ड कम्प्युटर अफ 14,000। अब यहाँ चाहिँ नाम नै मेन्सन गरेको छ होइन, कम्प्युटर सोल्ड गरेको भनेर। त्यही भएर अब क्यास त हामीलाई आउने नै भयो होइन, क्यास एकाउन्ट त हाम्रो डेबिट भइ नै हाल्यो। अनि टु के हुने भयो त, टु कम्प्युटर अकाउन्ट हुने भयो है। किनभने हामीले खातामा हेरेर के भन्न मिल्यो त, हाम्रो चाहिँ कम्प्युटर चाहिँ सेल गरेर यसरी पैसा आएको रहेछ भनेर चाहिँ 14,000 रुपियाँ चाहिँ हामीले यसरी राख्यौँ। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being sold computer on cash भनेर है। यसमा चाहिँ अब क्वेसनलाई नै मिलाएर अगाडि चाहिँ बिङ राख्नु पर्यो अनि पछाडि चाहिँ क्वेसनकै कुरालाई चाहिँ यताउता मिलाएर लेखिदिनु है। अब त्यसपछि हाम्रो अर्को क्वेसन हेरौँ, sold goods for 30,000 and receive cheque. अब 30,000को चाहिँ उसले के गरेछ, सामान बेचेको रहेछ होइन, अनि के पाएको रहेछ त, चेक पाएको रहेछ। त्यही भएर चेक पाएपछि अब अघि हामीले के चेकमा पे गर्दाखेरि हाम्रो ब्याङ्क गएको थियो, अब चेकमा चाहिँ हामीलाई पे आएको छ भनेपछि चाहिँ के भयो त, उसले ब्याङ्कमा पैसा रिसिभ गर्यो। त्यही भएर चाहिँ ब्याङ्क अकाउन्ट के हुने भयो त, डेबिट हुने भयो होइन। डेबिट कति रुपिस हुने भयो, 30,000 होइन। 30,000 रुपियाँको चाहिँ उसले गुड्स सेल गरेर, अब गुड्स भनिसकेपछि हामीले के लेख्ने त, टु सेल्स भनेर लेख्ने होइन, टु सेल्स अकाउन्ट 30,000 है। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being sold goods on cheque भनेर है। अर्को क्वेसन हेरौँ, अर्को क्वेसनमा चाहिँ sold goods to Mohan for 28,000 है। यो मोहन भन्ने मान्छेलाई चाहिँ हामीले गुड्स सेल गरेछौँ 28,000को, त्यही भएर हाम्रो मोहनको खातामा चाहिँ के हुने भयो त, पैसा आउने भयो। त्यही भएर मोहन अकाउन्ट डेबिट टु के हुने भयो त, टु सेल्स अकाउन्ट है। गुड्स भनेको छ, त्यही भएर टु सेल्स अकाउन्ट भनेर चाहिँ हामीले कति राख्छौँ त, अब to sales account 28,000। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold to Mohan भनेर है। अर्को क्वेसन हेरौँ, लास्ट क्वेसन। लास्ट क्वेसनमा के भनेको छ भन्दाखेरि return goods by Mohan. Mohan भन्ने मान्छेले चाहिँ गुड्सहरू 8,000को गुड्सहरू चाहिँ फिर्ता गर्दैछ होइन। अब अघि हामीले मोहनले चाहिँ अब 28,000 दिन पर्ने छ भनेर बसेको थियौँ, अब त्यहाँबाट चाहिँ उसले चाहिँ के गर्दैछ त, 8,000 रुपियाँको सामान फिर्ता गरिदियो भनेपछि चाहिँ अब त्यो मोहनको हाम्रो जुन रिसिभ गर्न पर्ने पैसा थियो त्यहाँबाट चाहिँ मोहनको खातामा चाहिँ अब 28,000बाट के हुनुभयो त, 8,000 हुनुभयो होइन। त्यही भएर अब मोहन अकाउन्ट घट्ने भयो हाम्रो, त्यही भएर मोहन चाहिँ के गर्नु पर्यो, अकाउन्ट क्रेडिट गर्नु पर्यो। कति गर्नु पर्यो भन्दाखेरि 8,000 गर्नु पर्यो। अनि त्यसपछि हाम्रो के भयो त, सेल्स रिटर्न आयो होइन, सेल्स रिटर्न आयो, त्यही भएर सेल्स रिटर्न अकाउन्ट के हुने भयो त, डेबिट हुने भयो 8,000 रुपियाँ है। यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods return by Mohan भनेर है। सो हाम्रो बेसिक क्वेसन्सहरू चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ बेस्ट विसेस फर इक्जाम।